अघि बढाउन सुदृढ प्रदर्शनी स्थल निर्माण, बिक्री कक्ष प्रवर्धन र पूर्वाधार एवं प्रविधि विकासमा ठोस पाइला चाल्नु पर्दछ। तुलनात्मक रूपमा हस्तनिर्मित सामग्री उत्पादनमा मेहनत र समय बढी लाग्ने भएकाले यस क्षेत्रको विकासमा सम्बद्ध पक्षले यथोचित ध्यान पुर्याउनु पर्ने मैले खाँचो देखेको छु। सरकार र निजी क्षेत्रको समन्वय र सहकार्यमा नेपालको हस्तकलालाई अत्यधिक प्रवर्धन गरी निकासी बढाउने र स्वदेशका सरकारी एवं अन्य सङ्घ संस्थाले स्वदेशी उत्पादन र हस्तकला सामग्रीको अधिकतम उपयोग गर्ने नीतिलाई राम्ररी कार्यान्वयन गर्न सके यस क्षेत्रको विकासमा ठूलो योगदान गर्न सकिन्छ। हस्तकलाको योजनाबद्ध विकासले भावी नेपालको आर्थिक सामाजिक रूपान्तरण तथा समृद्धिमा अहम भूमिका खेल्ने प्रशस्त सम्भावना रहेकोतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा 13औं हस्तकला प्रतियोगितामा पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै आफूले जानेको सिप, ज्ञान र उद्यमशीलता प्रवर्धनमा थप सक्रिय र सृजनात्मक हुन आह्वान गर्दै आजको समारोह सफल बनाउन संलग्न सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।